पछाडिको चाहिँ तातो पानी, यता अगाडिको चाहिँ चिसो पानी हो। त्यहाँ यो ल हाम्रो घर ल है, त्यसको घर चाहिँ त्यो हो। भोटे कुकुर यस्तो हुन्छ ल, सक्छ त पानी पिउने चाहिँ यसरी ल हाती सिक्यो। ल यहाँ चाहिँ च्याउ भेटेका छन्, च्याउ टिप्न जान लागेको छु, तर सही देखिएछ त जङ्गल त। हिँड म हेर्छु। ल अब हामी जङ्गलको बाटो छिर्यौँ यहाँदेखि। बा ल ल रोटी खानुपर्ने हुन्छ। हामी यहाँबाट नास्ता सास्ता खाएर लागिसक्यौँ होइन कान्छा? यी दुईजनाको जुत्ता यस्तै भएछ, अरू चाहिँ कसैको फोहोर भएन। हामी चाहिँ हिलोमा जम्मै गयौँ, केही छैन। अब हामी चाहिँ जान्छौँ घरतिर, खानासाना खाएर लागेको। ओहो यहाँ त बजार रहेछ त, के हो यस्तो? ओए अनि हुन्न त पिच सही मेसिन ल्याएर रहेछन्, यहाँ व्यापार गर्ने सोचेर रहेछन् है।
अब यो कसले किरेसर खोल्छ दामी कमाउँछ फेरि यार।
त्यो केही 10-15 वर्ष पछि हाम्रो गाउँमा चाहिँ केही छ है, अहिले चाहिँ छैन। 10-15 वर्ष चाहिँ लाग्छ। यहाँ मेसिनहरू लिएको रहेछ पुरा। पहिला त केही थिएन, पहिला त यो बाटो पनि थिएन है हामी हिँड्दाखेरि त। भविष्य रहेछ। ल कोही आउनु त इच्छुक हुनुहुन्छ भने यहाँ चाहिँ खालि यो सब ऐलानी हो। ऐलानी भन्दा नि आफूले नामसारी म गरिदिउँला ल बरु, यदि चाहनुहुन्छ भने यहाँ एउटा कटेज खोलेर बस्नु होला। त्यसपछि भविष्यमा राम्रो हुन्छ, यहाँ पिच सिच हुन्छ होटलहरू। हामी हेर्नु 1 2 3 4 हामी 12 जना छौँ। 12 जनाले एकन थाल भात खाए कति हुन्छ 200ले? अनि हुँदैन, एउटा चियाको 50 रुपियाँ पर्छ। दामीवाला चिया गराइदियो भने हुँदैन, टक्क लाएर हुन्छ। छन चाहिँ छ तर पैसा टाइम चाहिँ लाग्छ, 12-15 वर्ष लाग्छ। अनि यहाँ पोखरी पनि रहेछ स्विमिङ खेल्ने। यहाँ टक्क लाएर होटलमा बसिसक्यो त्यहाँ स्विमिङ खेल्ने। यो तातो पानी हो, यो चाहिँ हाम्रो गाउँको तातो पानी हो। पछाडिको चाहिँ तातो पानी, यता अगाडिको चाहिँ चिसो पानी हो। त्यहाँ जडान गरेछ। अब त्यही हो बाटो हिलो हिलो, जुत्ता यस्तो भइगयो, गाह्रो छ। कति बजे हुन्छ पुग्ने? तातो पानी चिसो पानी पौडी खेल्ने हुन्छ। यहाँ चाहिँ पुरै कुहिरै कुहिरो लागेछ, नत्र भने सिस्ने हिमाल देख्न पाइन्थ्यो। सिस्ने हिमाल होइन कालु, सिस्ने हिमाल देख्न पाइएन। अब फर्किँदा आशा गरौँ न सिस्ने हिमाल। ओ चिसो आम्मामा, जुत्तामा ढुङ्गा पस्यो है। घरतिर आउने बेला झन् घरतिर आउनु त छैन, अझै 4-5 घन्टा छ पुग्नु त। ओहो केटाहरू के छ? चिन्यो नि मान्छे, चिन्यो नि कि चिन्एन? कम्मलेको भाइ चिन्एन कि चिन्यो मान्छे? बन्द छ होटल। ऊ कुखुराहरू यहाँ रहेछन्। कुखुरा कसरी लग्दैन? होटल बन्द रहेछ। ओए ल केही भविष्य छ है हाम्रो गाउँमा चाहिँ। यो होटल सोटेल यहाँ आएर गर्नु सक्नुहुन्छ टक्क लगाएर। अब हामी यहाँबाट जानेछौँ। ल तल भेटौँला अब एकछिनपछि। हिँड्नुपर्ने हुन्छ दनादन। अब थालीहरू यहाँ भात खाएर थालीहरू यस्तै फालेका छन्, अल्छीहरू। ल अब हामी एकछिनपछि भेट्नेछौँ। ल है अहिले चाहिँ हल्का खुलेको छ बादल। हाम्रो गाउँ चाहिँ यहीँबाट देखिरहेको छ, देख्न सक्छौँ। तर यसले चाहिँ फोकस गरेन, ऊ त्यहाँनिर छ गाउँ चाहिँ। सो अब यहाँबाट हेर्दैछौँ है, सही देखिरह आमामा।
हेर देखाइदिएन, देखा हेर्न।
के ल ओए
वाउ है, हेर त कुहिरो कसरी हेर्छ खै।
गाडी आइरहेको क्या त। ल यस्तो बाटोमा हिँड्नु पर्ने हुन्छ। मैले फेरि पानी लगाइसकेँ, जाडो भयो त्यसैले। अनि अब जङ्गलको बाटो हिँड्दा बनाउने छु एकछिन जङ्गल। अब यहाँदेखि हामी भित्र घुस्नै पर्ने हुन्छ, हुँदैन। ल अब हामी जङ्गलको बाटो हिँड्नेवाला छ। सही देखिएछ त जङ्गल त। हिँड म हेर्छु। ल अब हामी जङ्गलको बाटो छिर्यौँ यहाँदेखि। अब तल लाग्नुपर्ने हुन्छ, टक्क लाएर देख्न सक्छौँ। आमामामा सक्छ त कसैले, सक्दैन नि फेरि। ल हेरौँ है, कुम्ला सुम्ला बोकेर हिँड्छौँ हामी चाहिँ। हो यसरी ल टक्क लगाएर। अरू कहाँ गए सबै भएको भए हुन्थ्यो। अरू अगाडि पछाडि छन्, कोही अगाडि कोही पछाडि। अब देख्न सक्छौँ हामी रात पऱ्यो भने बस्ने कटेज चाहिँ हो। यहाँ अहिले मान्छे छैनन् बर्खा भएको कारणले, नत्र भने हामी रात पऱ्यो भने यदि ढिला भयो भने बस्ने कटेज चाहिँ यही हो। बसेर यसलाई चाहिँ बसेर भन्छ हाम्रो हाम्रो ठाउँको भाषाले चाहिँ बसेर भन्छ। देख्न सक्छौ यो कटेजहरू। ओए अहिले त सही देखिएको छ वातावरण पनि। यो कटेजहरू अहिले रिपेयर पछि चाहिँ, अनि पछि अलि अहिले होइन, अलि पछि चाहिँ रिपेयर हुन्छ, अहिले चाहिँ हुँदैन, पछि चाहिँ रिपेयर हुनसक्छ। देख्न सक्छौँ। उही सक्दैन नि फेरि, कसैले सक्दैन आमामा। यस्तो छ। अहिले चाहिँ बादल हटेर कुहिरो हटेर चाहिँ दामी भएको छ ठाउँ। ल ल सर चाहिँ पहिले पुगिसक्नु भएको छ, सर चाहिँ पहिले पुगिसक्नु भएको रहेछ, हाम्रो सर चाहिँ पहिले पुगिसक्नु भएको रहेछ है।
Hello guys.
ल अब हामी झारमारे पुग्न लाग्यौँ, झारमारे डाँडा पुग्न लाग्यौँ। प्रयास जारी छ घर पुग्नु, अझै पुगेको छैन, गाह्रो छ हिँड्नु पनि यस्तै छ अवस्था, बाटोको अवस्था, हिँड्ने अवस्था। ल लक्सरै हिँडिरहन्। के अरे अपलोड त दाङ गएपछि होला। तेरो भाउजू आउने नि घर आउनु नि तिमीहरू त। यही बाटो हेरेर भ्लग हेरेर भयो भयो म त आउन्न, जान्न म त गाउँ तिम्रो गाउँ भनिहाल्छन्। घुम्न चाहिँ सकिन्छ आउन, त्यही पनि यहाँ घुम्न आए पनि हिँड्नु पऱ्यो त कहाँ आउँछ नि त क्या।
बाइकमा बसी बसी पनि सास दुख्ने जस्तो छ बाटो।
सिधै सिधै बाइकै घर पुग्ने भएपछि हो, नत्र त गाह्रो छ। ए जङ्गली हाम्रो गाउँमा बाटो बनाइदेऊ केपी ओली भन्ने हुन्थ्यो र केपी ओलीले पनि राजीनामा दिए। अब के गर्ने? केपी हाम्रो घरको बाटो बनाइदेऊ, यति दुःख छ, हामी यसरी हिँड्नु परेछ केपी। ल यहाँ चाहिँ च्याउ भेटेका छन्, च्याउ टिप्न जान लागेको छु, तर खाने च्याउ हो कि के च्याउ हो है? यी यो च्याउ छ क्या, यो खाने च्याउ हो क्या हो? यी होइन होला, यो च्याउ भेटेको अवस्था। तर जे पाए जस्तो पाए त्यस्तो च्याउ त खानु हुँदैन, बुवालाई सोधेर टिप्नु पर्ने हुन्छ अहिले एकछिनमा। ऊ त्यहाँ पनि रहेछ। च्याउ खोज्दै जानु केही यतातिर पनि छन्, तर खाने च्याउ हो कि होइन थाहा भएन मलाई, हामी अलिक थाहा हुँदैन, बुवालाई सोध्नुपर्ने हुन्छ। ल ल त्यो खाने च्याउ हो त्यो, अहिले टिप्नु लाउनु भएको छ, तर त्यो त्यस्तो ठुलो छ। यहाँ मान्छे हिँड्ने नै बाटो छैन।
रमाइलो भइरहेछ तर
के को रमाइलो होला यहाँ हिलो लाग्यो फेरि। गाह्रो छ अब त, कहिले घर आउँदैन जस्तो भयो है। ल अब तल एकछिनमा भेटौँला, पास गाह्रो भइसक्यो। ल है यस्तो छ एडभेन्चर। पानामा जङ्गल हिँड्ने भन्दा कम छैन। पानामा जङ्गल अमेरिका जाँदा हिँडे जस्तो। ल पानामा जङ्गलको यात्रा भइरहेछ यहाँ भनेर भन्नुहुन्थ्यो, के गर्ने, श्यामा खादीको यात्रा भइरहेको, हाट बिस्कटको प्र्याङ्क प्र्याङ्क भनेर भएन। ए दाइ आउँदै हुनुहुन्छ। रोटी भन्ने ठाउँ पुग्यो। कस्तो कस्तो नाम हो नि, रोटी रोटी। पहिला यहाँ बसेर रोटी खान्थ्यो अरे, त्यही भएर रोटी भन्ने ठाउँ। अनि त्यसपछि झारमारे भेटिन्छ। झारमारे अघि नै आउनु लागिसक्यो भनेको थियो, तर आएको रहन्छ। झारमारे रोटी बसेर, त्यसपछि अरू के के भन्छ, मालिङ्गा खारा के के हो के को ठाउँको नाम त। अनि अब यस्तो जिन्दगीमा त हिँड्न नपरोस्, सामान बोकेर त्यही पनि खाली भए त ठिकै हो। गाह्रो छ।
रोटी पुग्यौँ, टक्क लगाएर रोटी भनेर। पानी कसरी पिउँछन् यहाँ म देखाउँछु। टक्क लगाएर यस्तो पात लग्ने, एउटा पात यहाँ चाहिँ हुँदैन, अलि माथि हुन्छ, अलि जुम गरेर है।
हामी बसी उठिरहेको छु।
पानी पिउने चाहिँ यसरी ल
हातै सिक्यो।
भएन, तरिका मिलेन। पानी पिउने स्टाइल चाहिँ यसरी हो। यहाँ धारा सारा हुँदैन कि र, त्यस्तै छ। ल ल फाइनल्ली झारमारे डाँडा आइपुग्यो। ल देख्न सक्छौँ यही हो हाम्रो झारमारे डाँडा। यहाँ चाहिँ भेडाहरू होला, गोठ होला, मान्छेहरू होला, कुकुर भुकिरहेको छ। यही नै हो हाम्रो झारमारे भन्ने डाँडा। यहाँदेखि चाहिँ सिस्ने हिमाल देखिन्थ्यो, अझै पनि बादल लागिरहेको रहेछ, देखिँदैन सिस्ने हिमाल चाहिँ। तर तोक्दैन होला है, तोक्दैन अहिले त। ओहो कुकुरहरू त डेन्जर। ए पप्पे लोकल है भाइ, लोकल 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 है भाइ, ल ए ए पप्पी। ल झारे भोटे कुकुर यस्तो हुन्छ है। सन्चै छिउ तिमी? हाँ सन्चै छु? आऊ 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 आऊ। भोटे कुकुर यस्तो हुन्छन्। ल सक्छ त कसैले? सक्दैन नि। भेडाहरू यहाँ छ, टक्क लाएर सिस्ने हिमाल त्यहाँ हुनुपर्ने, तर देखेको छैन है। ल ल ओइ ओ जय मसी भेना। ल ए आफ्नै भेनाको भेडा रहेछन्, कुकुर पनि। ल
हामी यहाँ झारमारे डाँडा पुग्यौँ।
ल भेडाहरू टक्क लाएर गोठाला।
तल झारमारे के भेट।
ओइ ऊ भाग्छन् यिनीहरूले त छुनै दिँदैनन्। ल यो झारमारे डाँडा भेडाहरू छन्, टक्क लाएर। ल अब हामी एकछिनमा भेटौँला है। यो झारमारे डाँडा। हामी चाहिँ यहीँबाट एउटा भेडा उठाउने सोच गरेका छौँ। यहाँबाट एउटा भेडा लगेर चाहिँ घरमा यस्तो पार्टी आज दसैँ। यहाँबाट एउटा लग्ने छौँ, यहाँ हेर्दैछौँ।
साथीहरू हामी चाहिँ
ल ल हामी चाहिँ यो लैजान्छौँ, यो लगेर यो ल आज हामीले घर लैजान्छौँ दसैँ मनाउने। ल हामी अर्को ठाउँ आइसकेका छौँ। यहाँ हाम्रो कान्छा बाबाले रोटी लिइदिनु भएको। ओए ल हरियो काँक्रो, यी
काट्ने पनि।
धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। ल चक्कु काटौँ काटौँ, मान्छे गनेर आऊ त एउटा।
ल ल यिनी रोटी यिनी सबैलाई बाँडचुँड गरी बाँडिहाल्छ।
खै म काट्छु, यहीँ चाहिँ भिडियो बना।
ल यो नुन ल्याइदिएको छु यहाँ, यो हरियो नुन ल्याउने हुन्छ त, हरियो खुर्सानीको।
ल है टक्क लाएर अब यो काट्न लाग्छु। कहाँ कतिजना? 1 2 3 4 5 6 7 8 9 10 11
सबैलाई पुर्या।
यहाँ त सेल रोटी खान।
12 13 14 15 16, 16जना छौँ, 16जना छौँ, 16 टुक्रा पार्नुपर्ने भयो।
सेल रोटी अरू रोटी सबै छन्, खाऊ बाँड। यिनी बाँडिदियो
1
ओइ त्यो ओइ बाँडौँ।
2 3 के यसरी
नत्र एउटालाई ऊ मात्रै, एउटालाई ऊ मात्रै हुन्छ क्या। अलिअलि खाऊ, अलि पानी छैन हेर।
जनताहरू है, जनताहरू जनताहरू
ल रोडा खाने, नुन खाने।
मिटिङ हुँदैछ
के तु कहाँ गई?
म त अड्डिन्न एकछिन खै।
मैले अड्दिनँ क्या।
यो नगर, यो के यो बब सिस्टमै के भन्छ, नगर अहिले नगर, अलि अलग्गै सबैलाई बाँडिदेऊ,
हाम्रो कान्छु भाइ।
सबैलाई पुर्याऊ, सबैलाई पुर्याऊ। ल ल कतिजना छौ सबै?
यहाँ के होइन त्यहाँ
पुग्यो खानु।
खा तँ खा, पर भाइलाई दिएन।
ल बाबुलाई
कान्छोलाई र मलाई यहाँ छ। साने
यो बाबुलाई छ छैन?
बरु रोटा दिउँ न अलिकति, रोटा खाऊँ।
होइन रोटी तर त्यो सबै उयो पारे खाऊ।
लौ ओए
ए
यहाँ
बस।
दौडिहाल्यो।
बा ल ल रोटी खानुपर्ने हुन्छ।
सबैलाई रोटी पुर्याऊ है।
सेल रहेछन्, रोटी रहेछन्। ओहो यति धेरै रहेछन्। ल पुग्छन् पुग्छन्।
रोटी सबलाई पुग्छ के?
पाँच यहाँ रात भयो।
खाइन घर नपुगेर त मागिबस्ने भयो।
यसलाई कति गर्नु?
मैले खानु के हुन्न, पिरो भयो।
दुईजना पारी हामीलाई रोटी सोटी दिइरह, यो खाएर अब घर पुगिन्छ। घर चाहिँ धेरै टाढा छैन। अब हामी देखिरह अब 1-2 घन्टा हुन्छ। 12 12 12
नपुग्ला त रोटी आधी आधी
के त नि
ल खाम है। रोटी अहिले बनाउँ त
चिल्ली रोटी पनि छ,
के ढिलो गर्नुमा रहेछ।
पुग्छ। म त सुक्खा रोटी खाने है,
रोटी पनि छ अर्को गाउँका।
मलाई गाउँखा रोटी ल्याऊ।
छ के तिनवटा।
नुन पुर्याउनु सबैलाई है।
ल अब हामी खाएर एकछिनमा जान्छौँ। ल
तपाईँले पनि रोटी खानुहुन्छ?
अब ठुलो सङ्घर्षपछि हामी मालिङ्गे पुगेका छौँ। देख्न सक्छौँ खुट्टा चाहिँ नचल्ने अवस्था भइसक्यो, लट्ठी टेक्दै गाह्रो छ।
हिजोको दाइको छोरा त्यो पर्सिन भर्खर बिरामी छ भन्थे।
अब त्यहाँबाट यसरी सर्ट यसरी जान्छन्।
आयो मान्छे के त माथि पर्छन्
अनि कुम्लो कुम्लो कटेम्लो यहाँ यस्तो।
साह्रै बिरामी।
त्यसपछि अब घरतिर जानुपर्ने हुन्छ। अब लास्ट गाह्रो भइसक्यो। मालिङ्गे मालिङ्गे पुग्यो, मालिङ्गे मालिङ्गे 6-7 घन्टा हिँडेर। हो
दाना त बोकेर मैले घर।
यता
माथिल्लो बाटो जानु हुने क्या, माथिल्लो बाटो पारि त्यो सर्कलको त्यो
पारी माथिल्लो जान्छन्, हामी तल जाने
हामी त यताबाट जाने होला त।
तलबाट जाने रे हामी।
तल्लो जाने हो क्या।
बाटो हेरौँ। ओहो हो हो हो, सिस्ना सिस्ना सिस्नाले चिले पनि यो पुवाको सिस्ना हो। बाटो बाटो कसरी हिँड्नुपर्छ आमा, यस्तो कोही हिँड्दैन नि क्या यो बाटो त। सिस्नै सिस्नाको झ्यारे छ। यस्तो बाटो के भन्ने जिन्दगीमा यस्तो बाटो त कोही हिँडेको थिएन होला है। अमेरिका पानामा हिँड्ने बाइक, त्यही भएर अघि सिस्नै सिस्ना।
हामी अमेरिका छिर्न लाग्छौँ
अँ के
पानाको जङ्गलमा।
छैन छैन, पर त मान्छे हिँड्ने मान्छे त तली गाउँमा त अलि हरे हरे।
औ आया ओ छ के यार बाटो भन्ने कहाँ यति होला र छाङै छाङमा हो, हिँड्नुपर्छ त एक हप्ता। हो ल जङ्गल क्रस भएर अब गाउँतिर आउँदैछन्।
खोला खोलाहरू के यसो बाटो चाहिँ।
अँ झन् माथिबाट लग्छन् लड्किने। हो गयो। के हो के यो बाटो पनि चारतिर गाउँको बाटो, सेवाखालीको बाटो। It's adventure, too much adventure. Adventure मात्रै होइन, टु मच एडभेन्चर होइन त। अझै घर त पुगेको छैन, ठुलो सङ्घर्ष। 8 घन्टा 7-8 घन्टा हिँडेर बल्ल यहाँ यो अब यहाँ पानी मागेर खानुपर्ने हुन्छ। पानी नपाएर पानी माग्नु त पर्दैन रहेछ, यहीँ धारा रहेछ। यहाँ आएर यहाँ बसिसक्यो सबहरू। खै पानी पिउँछु पहिला यसरी। खै
फाल्के के फाल्के
जुगा टिप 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 टिप। ओए जुगा यी माथि जुगा गएको रहेछ।
त्यस्तो गर्नु त लाग्यो होला अहिले।
हँ उक्साहन कसको?
खाने नि।
आइज आइज छिटो छिटो आइज, म फोन हान्छु। टक्कलाई नमस्ते ठुलो आमा, सन्चै हुनुहुन्छ? कहाँ चिन्नु हुँदो विदेशीलाई? माइलो माइलो खारा माइलो। 3 वर्ष भयो, 3 वर्ष। अब यहाँ पानी खाइरहेछन्। आलु खै त के हो? ए सब हाम्रो घर जानु मात्रै। अया भर्खरकै भइगयो। यी यहाँ चाहिँ यस्तो केबीहरू फल्छन्, मजाले देखाउँछु। यस्तो हाम्रो घरमा पनि होला नि केबी त, तर अहिले घर गएर पनि देखाउँछु। यी यहाँ चाहिँ यसरी बोटमै केबी फल्छन्, यो चाहिँ पाकेको छैन रहेछ। मजाले हेर्न सक्छौँ।
किवी पाकेको छैनन्। अब घर पुग्न आधा घन्टा। यो भान्सा चाहिँ ठुली आमाको भान्सा टक्क लगाएर पुग्यो। ल है आयो अब जान।
सन्चै हुन्छ।
किन हो होइन,
झिलिक्कै सपनामा
त्यो हप्तामा एकपटक इक्जाम अनिवार्य गरे, अनिवार्य हप्तामा एकपटक अनिवार्य इक्जाम हुने अरे। त्यहाँबाट आएर त्यसले घर आफ्नो बुबाले फोन आमाले फोन गरेको पनि फोन उठाउँदैन थियो अरे।
अब घर पुग्न आधी घन्टा।
आफ्नो बाबुको बहिनी हो, म मेरो साथी जस्तै छ त्यो कमल ढियालबाट रिसाउनु त्यति बेला काम भयो त्यो बाहुन हो त्यो।
यो खुट्टा भाँचिसक्यो क्या हो।
त्यहाँबाट त्यस्तो कुरा गर्थ्यो, ऊ गर्थ्यो भन्ने गर्थ्यो। त्यहाँबाट फेरि उतिखेर यसलाई पनि फोन गरेँ त मैले। त्यहाँबाट त्यो भन्यो, त्यहाँबाट त्यसले फेरि आफ्नो छोराले फोन गर्यो। त्यहाँबाट अब सबै कुरा ल्यायो भने तैँले डिसिजन कसरी दिने हो त?
ल यहाँ छलफल हुँदैछ जङ्गलको बिचमा। जङ्गलको बिचमा छलफल हुनुको मजा छुट्टै छ। ल ल ल बोलौँ बोलौँ।
होइन, पढ्ने
नबोल्नु अरे।
नबोल्नु,
होइन यहाँ यस्तो छ माथि भिर पाखा जङ्गल
पढ्ने भन्दा ठुलो अरू केही छैन मेरो विचारमा।
अझै घर पुगेको छैन तिमीहरू भन अझै हामी घर पुगेको छैनौँ।
हो। अझै घर पुगेको छैनौँ है। ल भन भन, के कस्तो भयो हजुरहरूको यात्रा?
एकदमै दुःखदायी भयो, घर पुग्न लागेको छौँ, त्यतातिर छ। अब
बुवालाई सोध्नु कि कस्तो यात्रा?
कस्तो भयो बुवा?
नै यात्रा त हामीले साँझ बिहानै हिँडेको ठाउँ हो। यात्रा भन्ने कुरा यस्तै हो। हामीलाई त के गर्ने अब, हामीलाई त्यस्तो किसिमको नयाँ नौलो भन्ने कुरा केही छैन।
होइन छोराछोरीको लागि केही भनिदिनु न, छोराछोरीको लागि
बरु तिमी बाहिरबाट आउँदाखेरि, तिमीहरू बाहिरबाट आउँदाखेरि यसो नआएर अब यहाँको ठाउँ कस्तो देख्यौ, अनि चाहिँ आएर कति रमाइलो भयो, कति नरमाइलो भयो, हिँड्दाखेरि कति जोस आफूलाई परेसान भयो, त्यो तिमीहरूले मूल्याङ्कन गर्ने कुराहरू हो।
ए हजुर, हाम्रो घर गाउँमा पर्यो, हामीलाई केही दुःख लाग्छैन।
अब माइलो भयो नि दुई शब्द।
के छ तपाईँले भन्नुपर्ने बुवा? के ल ल भन्नु भन्नु, ल ल ल।
ए यहाँ हामी दुःख पाएर एकदम मजाले घर पुग्यौँ होइन, आनन्द गरी बसिएला। दुःख पाइयो बाटोमा, भोक लाग्यो, तिर्खा लाग्यो होइन, दुःख पाएर आइयो।
हो सुनाऊ केटाकेटी हो, सुनाऊ है।
आफ्नो पुर्ख्यौली घर आउँदैछौँ सबै।
ल अब घर आउन अब धेरै टाइम छैन, आधा घन्टा। ऊ यहीँबाट देखिरह तर टक्क लगाएर
माथि हामी चिचिला थान पुगेर
सब घरकै भाइ बहिनी सबै, दुईवटा बुवा कान्छा जेठा कान्छा माइला, कान्छाका छोराछोरी माइलाको छोराछोरी, त्यस्तै हो है।
त्यसले के भन्यो भनेपछि सबै मध्ये आफ्ना तिनी छोराहरू भए, अनि आफ्ना माउली भए, को तिनी के भएर छन् भनेपछि सबै भएको छन्। त्यो परिवारमा एउटा डक्टर झारिन्छ क्या।
ल है
हो, डक्टर यहीलाई बनाऊ है, यहीलाई पढ्न देऊ, अब यहीलाई राम्रोसँग चान्स देऊ।
ल अब घर आउन बाँकी छैन, देखिरहेछ त्यहाँ। ल हिँडौँ हिँडौँ। यहाँ चाहिँ यस्तो छ ठाउँ। यो ठाउँ चाहिँ के हो भने यहाँ चाहिँ भेरी काट्छन्, जङ्गली मह पाउने ठाउँ यही हो। देख्न सक्नुहुन्छ जङ्गली महको अलिअलि रहेछ यो जङ्गली महको हो यो भेरीको। अनि मान्छे कहाँबाट जान्छ भन्दा प्रत्यक्ष हामी आफै हेर्छौँ मान्छे यो बाटो, यो खोला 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 यो हुँदै यस्तो हुँदै यस्तो हुँदै त्यहाँ जान्छ। त्यो ढिकमा त्यो ठुलो रुख छ होइन, त्यो यो ठुलो रुख, यो ठुलो रुखमा डोरी सोरी बाँधेर त्यहाँदेखि तल आएर अनि उता बाँधेर त्यतातिर भेरी काट्छ। अनि त्यसपछि त्यहाँ पनि हो काट्ने, यताबाट गएर यता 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 गएर त्यहाँ काट्छ। त्यही हो। अब गाउँ पुग्नु लाग्यो, अब घर गएर भेट्नेछौँ एकैचोटि। अहिले बल्ल अलिकति हल्का भयो जस्तो भयो। फुल कसको फुल हो? फुलबारी रहेछ त यहाँ त, के हो यो? ल अब हामी घर गएर भेट्नेछौँ, घर गएर होइन घर पुग्दा चाहिँ भेट्नेछौँ है। ओहो ल गाउँ आइयो त फाइनल्ली। ल है, ओहो ल बाटो पनि भइसक्यो रहेछ। ल यस्तो बाटो थिएन यहाँ गाउँमा, त्यति बेला गाउँ छोड्दै थियो, अहिले चाहिँ बाटो भएछ है। फाइनल्ली गाउँ पुग्यो, फाइनल्ली 7-8 घन्टा हिँडेर घर पुग्यो। ल के गर्दैनौ, कहाँ जाने मान्छे हो नि यस्तो। घर चाहिँ पुग्यो जसो तसो। ल यही नै हो हाम्रो स्यालाको ठाउँ, स्याला ठाउँ। तल पुल छ, त्यसपछि त्यहाँ त पौडी खेल्ने जस्तो भएर रहेछ त त्यहाँ पुलको तल, पुलको तल।
जाउँ है पौडी खेल्न।
हो जाम्ला जाम्ला। ल हो बचपन त्यहीँ गएको छ जुगे पानीमा बाख्रा चराएर जुगे पानीमा। अच्छा भक् ल अब हामी घर पुग्यौँ, हाम्रो घर पनि देख्न पाउने भयौँ फाइनल्ली 3 वर्षपछि। यहाँबाट बाटो छैन? छ। ए बाटो त कता हो के हो? कहाँ छुट्टिने? तलबाट छुट्टी भएको त यस्तो तेर्छ क्या त्यहाँनिरबाट हो? ओहो त्यसो भए ल छुट्टिने भइगयो त। ल अब यहाँबाट छुट्टीमा है, उता उनीहरूको घर चाहिँ अलि उता छ, अनि हाम्रो घर चाहिँ यता तल। हाम्रो घर चाहिँ ऊ, हाम्रो घर चाहिँ ऊ यो हो, यो हाम्रो घर चाहिँ ऊ यो। ल ल ल ल जाउँ जाउँ जाउँ,
के
केही हुन्न। ल है अहिले आउनु। ल ल ल ल ल। ओहो हो फाइनली घर देखियो। ऊ दादा भन्नु लाग्यो यसको बहिनीले। ऊ यो हाम्रो मामाको घर चाहिँ यो हो। मामा घर यो हो भने हाम्रो घर चाहिँ ऊ त्यो हो। त्यहाँबाट ठ्याक्कै देखिन्छ भनेको थिएँ नि मैले, त्यहाँबाट सट्टै यता हाम्रो मामा घर, हाम्रो घर। त्यसपछि हामी यता चाहिँ मकै सकै रहेछ। ल ल ल उए यहाँ त यति ठुलो भइसक्यो। यो के रे यसको नाम? अल्लाबेत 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 अल्लाबेत।
अब त होला। ए त कत्रा भाले
ठुलो भाले भने कति ठुलो भाले।
धेरै नमस्ते अङ्कल।
नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ? ल हामी आयौँ अब हाम्रो अड्डामा। सिमीहरू फलिरह। यही हो हाम्रो गाउँ, हाम्रो गाउँ हाम्रो ठाउँ यही नै हो। यहाँबाट छिर्यो अब। ल यो घर भागे, कुकुर त भागिसक्यो। अब हाम्रो घर आउँछ टक्क लाएर। ल यहाँ चाहिँ यस्तो हुन्छ काँक्राहरू। ओहो के छ यो? ओहो हो हो केबी केबी नै केबी। यही हो मेरो घर, यही हो हाम्रो घर। को को हुनुहुन्छ यहाँ? खै त हाम्रो आमा। के भइरहेछ यहाँ? केबी। ओहो मम्मी जय मसी जय मसी जय मसी। ल काँक्रा साक्रा। अहो
ए नानी खतम भयो।
ल यहाँ चाहिँ हाम्रो घर चाहिँ यही हो। यो पहिला त्यसको खोर हामीले बनाएको खोर हो। अनि यहाँ चाहिँ भान्सा, यो चाहिँ भान्सा छिरिहालौँ न एकछिन के छ र देखाउनुलाई। अँध्यारो रहेछ भान्सा चाहिँ। बारीमा अब के हो के हो यो सुन्तलाको बोट, सुन्तला नि फल्या रहेछ तर कत्रो फल्या यी सुन्तला फलेको। अनि किबीहरू टन्नै छ, किबीहरू पाकेको छैन होला। ल त्यही हो। यो चाहिँ हाम्रो ग्राउन्ड। यहाँ चाहिँ आज राँगो कटिङ हुन्छ, केही छैन व्यवस्था, यस्तै छ। केबी केबी नै केबी छ। ल अब यात्रा कठिन भयो, रमाइलो पनि भयो, ठिक छ। अब हामी भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ। Do not forget to like, comment, share and subscribe guys. ल हाम्रो घर चाहिँ यही हो। हामी अब अर्को भिडियोमा हेरौँला। ठुलो सङ्घर्ष गरेर आइयो आउनु चाहिँ, पुरा दुःख कष्ट गरेर रमाइलो गरेर आइयो आउनु चाहिँ घर। अब हामी भिडियो अब खुट्टा जुत्ता यहाँ के के भयो के के भयो, किबीहरू त पाकेको छैन होला नि। ए अच्छा ल यही हो हाम्रो घर। के गर्नुहुन्छ यहाँ, के छ? ए मेसिन कोठा हो। ल त है, ल हामी अब अर्को भिडियोमा भेटौँला गाइस। ल।